बजारले साइन अफ स्ट्रेन्थ देखायो, त्यसलाई भ्यालिड पनि गर्यो एन्ड then त्यसको लो पनि टेकआउट गर्यो। तर अहिले हेर्नुहोस् है, अब त्यो साइन अफ स्ट्रेन्थ बनिसकेपछि के सिनेरियो बन्यो? मेरो पहिलाको भिडियोमा मैले के कुरा गरेको थिएँ भने बजारमा साइन अफ स्ट्रेन्थ बनिसकेको छ, अथवा यो कुरा मैले मेरो वाट्सएप एन्ड डिस्कर्डमा मैले पोस्ट गरेको हुनसक्छ साइन अफ स्ट्रेन्थको बारेमा। ओके, हेरौँ है त। अब यो साइन अफ स्ट्रेन्थ के थियो भने यो तिनवटा क्यान्डलले एज अ बजारमा एउटा साइन अफ स्ट्रेन्थ देखाइरहेको थियो। सिम्पल सिनेरियो त्यही थियो होइन। अब साइन अफ स्ट्रेन्थ बन्ने बित्तिकै बजार माथि जान चाहन्छ भन्ने छैन। यो भन्दा अगाडिको केसेसहरूमा नि मैले यही कुरा भन्दै आएको छु। साइन अफ स्ट्रेन्थ भनेको के हो भने अब एक्चुअली बजारमा बायरहरू एक्टिभ हुन थाल्यो भन्ने कुरा साइन अफ स्ट्रेन्थ अथवा भनौँ साइन अफ स्ट्रेन्थले डिसाइड गर्छ अथवा इन्डिकेट गर्छ होइन। भनेपछि के छ भने साइन अफ स्ट्रेन्थ बन्यो एन्ड then त्यसपछि अर्को कुरा हाम्रो के भइरहेछ भने यो सबै एउटा बाइङ जोन हो होइन, यो सबै एउटा बाइङ जोन हो होइन। यहाँबाट तपाईँको बाइङ जोन सुरु भयो, यो बाइङ जोन यहाँसम्म हो होइन। भनेपछि एक्चुअली अब बजार के छ, एउटा डिमान्ड एरियामा आइरहेछ होइन, एउटा डिमान्ड एरियामा आइरहेछ हो। भनेपछि अब यहाँबाट हामीले केही बाइङ एक्सपेक्ट गर्न सक्छौँ है, सिम्पल होइन। अनि अब हेरौँ है त, अब सिम्पल सिनेरियो के छ भने यहाँ बाइङ त यो एरियामा छँदैछ होइन। अब अहिलेको सिनेरियोमा अहिले हामीले यो बजारबाट के एक्सपेक्ट गर्न सक्छौँ अथवा यो बजारले करेक्ट गर्यो भने हामी हाम्रो पोजिसन प्लान कसरी गर्ने भन्ने कुरा क्या होइन। अब के छ भने हामीलाई के थाहा छ, अब यो रेन्ज एउटा साइन अफ स्ट्रेन्थ हो, सिम्पल हो, यो रेन्ज एउटा साइन अफ स्ट्रेन्थ हो। भनेपछि अब हामीले के बुझ्नु पर्यो भने यसलाई यसरी तानेर हेरौँ भनेपछि बजार यो एरियामा यदि करेक्ट हुन्छ भने यो तलको सबै एउटा डिमान्ड जोन भयो क्या होइन, यो बुझ्न पऱ्यो हामीले होइन। एन्ड then अब यसको तपाईँको यो डिमान्ड जोनको तपाईँको एउटा एक्सट्रिम पोइन्ट भनेको यो लेभल होइन। भनेपछि अब अहिलेको लागि हजुरले यदि प्राइस करेक्ट गर्छ भने यो लेभलमा आयो भने चाहिँ हामी यसलाई एज अ ट्रेडर बाई गर्न सक्छौँ भन्ने सिनेरियो अहिलेको लागि। अब हजुरहरूले यदि बजारलाई हेर्दै हुनुहुन्छ भने कुन कुन टार्गेट राख्ने त भन्दा सुरुमा हजुरले यो रेन्जलाई टार्गेट राख्ने हो, 2900सम्मको रेन्जलाई होइन, 2888देखि तपाईँको माथिको रेन्जसम्म। अनि त्यसपछिको टार्गेट अहिलेको लागि हुन्छ यो रेन्ज। ओके, यो दुईवटा रेन्ज छ अहिलेको लागि बजारमा, एउटा 2900सम्मको, अर्को तपाईँको 2960-70सम्मको यो रेन्ज, दुईवटा रेन्ज छ। यो दुईवटा रेन्ज बजारमा टेस्ट हुन सक्ने सिनेरियो हुन्छ, किनभने के छ भने बजारले अब जुन यो रेन्ज ब्रेक गरेको छ नि होइन, यो ब्रेक गरेको छ है, अब यो एउटा ओपिआरको रेन्ज हो। ओके, यो एउटा ओपिआरको रेन्ज हो। अब यो ब्रेक गरेको छ भनेपछि सिनेरियो के हुन्छ भने अब हामीलाई के थाहा छ ओपिआरको रेन्जमा बजारले ट्रेड बनाएर दिन्छ होइन। अनि सिम्पल सिनेरियो के छ भने यदि यो लेभलहरू टेस्ट हुन्छ भने ओपिआरको रेन्जले एउटा बाइङ जोनको रूपमा काम गर्न सक्छ होइन। अनि यही कुरालाई म अलिकति अगाडि लगेर पनि बुझाउन चाहन्छु। सिम्पल, हामीले पहिला के कुरा गरिरहेको थियौँ भने यहाँ त डिमान्ड जोन छँदैछ होइन, बजारले एक्चुअलीमा तपाईँको यो रेन्जमा तपाईँको के छ, हामीसँग ओपिआर छ कि होइन, यो रेन्जमा हामीसँग के छ।